भनिन्छ नि, मान्छेलाई प्रेमले पागल बनाउँछ। हो, म पनि कुनै दिन यति धेरै पागल भएको थिएँ, कसैको म्यासेज बिना बस्न नसक्ने होइन, कसैको हाई हेलो बिना निद आउन नसक्ने होइन, गुड मर्निङ र गुड नाइट बिना आफ्नो दिनचर्या नै खल्लो भए लाग्थ्यो। हो, आज म तपाईँलाई यो घटना भनौँ या एउटा प्रेम कहानी भनौँ, यो सुनाउँदैछु। तपाईँहरूलाई के कस्तो लाग्छ, अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहुन्छ होला भन्ने आश गर्दै म यो भिडियोलाई सुरु गर्छु यो कहानीलाई। म चाहिँ 11-12 को जुन पढाइ सकेर घरमा बसिरहेको थिएँ। जुन बेला चाहिँ मैले भर्खरै एउटा नयाँ मोबाइल किनेको थिएँ होइन, अनि त्यसमा फेसबुक खोलेँ होइन। फेसबुक खोलिसकेपछि चाहिँ अब मलाई लाग्थ्यो कि म पनि धेरै नै अब साथीहरू बनाउँछु होइन, अरूसँग च्याटिङ गर्छु, त्यस्तै त्यस्तै कुराहरू चाहिँ अब मेरो मनमा चाहिँ अब खेलिरहन्थ्यो। अनि मैले एउटा मेरो नाम नभएर अर्कै फेक आइडी खोलेको थिएँ कि, मेरो चाहिँ त्यस्तो केटी साथीहरू कोही पनि थिएनन् होइन। अनि म चाहिँ त्यो फेक आइडीबाट चाहिँ केटीहरूलाई म्यासेज गर्थेँ होइन, अनि हाई हेलो हुन्थ्यो। त्यहाँदेखि कुरा गर्दै गर्दै जाँदा कोहीसँग म थुप्रै समयसम्म बोलिरहन्थेँ, तर कोहीसँग भने अब छिनभरमै अब छुट्टी पनि हाल्थेँ कि। त्यसरी अब दिनचर्याहरू बिताइरहेको थिएँ म चाहिँ। अब फेसबुकमा हाई हेलो के छ खबर होइन, यताउता त्यस्तै त्यस्तै कुराहरू गरेर चाहिँ अब दिनहरू बित्दै थियो, दिनहरू बित्दै थियो। अनि एक दिनको कुरा है, एकजना केटीको मलाई म्यासेज आयो होइन। त्यो केटीको नाम भने फुच्ची केटी समथिङ त्यस्तै के थियो होइन, त्यो म्यासेज उसको फेसबुकमा नाम त्यस्तो थियो। अनि उसले उताबाट हाई भन्यो, मैले हेलो भनेँ होइन, के गर्दै हो कसो गर्दै हो होइन। यसरी हामी बिच चाहिँ अब कुराहरू लम्बिँदै लम्बिँदै गयो। ऊ भने एउटा पश्चिमतिरबाट यता काठमाडौँ आउँदै रहेछ, म भने पूर्वको मान्छे। अनि हामी बिच कुरा हुँदै हुँदै जाँदाखेरि ऊ चाहिँ त्यो पश्चिमबाट काठमाडौँ चाहिँ केही काम विशेषले आएकै रहेछ। अनि कहाँ बस्छौ के गर्छौ भन्दाखेरि उसले भन्यो कि म चाहिँ साथीहरू छन् काठमाडौँमा, साथीहरूसँग बस्छु। अनि मैले भने ठिकै छ नि त, राम्रोसँग बस होइन, के गर्न आएको हौ, सबै कामहरू सकाऊ होइन। फेरि कुरा गर्दै गर्दै जाँदा हामी एकअर्काको एकदमै धेरै क्लोज भयौँ र हामीले सोध्न थाल्यौँ, बोयफ्रेन्ड छ कि छैन, गर्लफ्रेन्ड छ कि छैन, हामी दुवैजनाले सोध्दै गयौँ। त्यसपछि लास्टमा एउटै कुरा सोध्यौँ, त्यसो भए मसँग लभ गर्छौ? अनि उसले लजाउँदै भन्थे, गर्दिनँ, तपाईँको त गर्लफ्रेन्ड छ होला, मलाई नभन्नु भएको। म पनि भन्थेँ कि होइन, मेरो गर्लफ्रेन्डहरू कोही छैन, बोल्ने साथी नभएर त तपाईँसँग बोलिरहेको छु, यदि बन्नुहुन्छ भने मेरो भन्नु केही छैन, यदि बन्नुहुन्न भन्यो भने ठिकै छ। हामी तपाईँ तपाईँ भन्दै गरेको त्यो सम्बन्ध चाहिँ बिस्तारै तिमीमा पुग्यो होइन। त्यसरी हाम्रो चाहिँ अब कुराकानीहरू लम्बिँदै गयो। उसले मलाई भन्थ्यो, तपाईँ पनि काठमाडौँमै आउनु, सँगै बसौँला, सँगै काम गरौँला होइन, एकअर्कालाई साथी पनि हुन्छ होइन। त्यसरी कुरा गर्दै गर्दै जाँदा चाहिँ अब हामी बिचमा अब माया भन्ने या अट्र्याक्सन होइन, त्यो के हो कसो हो अब थाहा भएन। तर उसँग नबोली मलाई निन्द्रा नलाग्ने। ऊ पनि भन्थ्यो कि तपाईँसँग नबोली त मलाई निन्द्रा लाग्दैन, हरेक दिन एकचोटि त फोन गर्नु है, तपाईँको स्वर सुन्न मन लाग्छ, तपाईँ बोलेको हेर्न मन लाग्छ होइन, तपाईँको अनुहार हेर्न मन लाग्छ, यस्तै यस्तै कुराहरू भइरहन्थ्यो। म भने घर परिवारसँग लुकी लुकी होइन बोलिरहन्थेँ, कुरा गरिरहन्थेँ। अनि समय बित्दै बित्दै गयो होइन, हामी बोलेको त्यस्तै 6 महिना जति भयो। त्यसपछि आमा खुवाउने औँसी समथिङ त्यस्तै के थियो, त्यो बेलामा उनी घर गइन्। घर गइसकेपछि एक महिनापछि ऊ आउने भयो होइन। आउने भयो त्यो बेला भने हाम्रो जुन सम्बन्ध थियो त्यो चाहिँ हल्का खटपट भएको थियो। हामी बिचमा झगडा पनि भएकाले बिचमा केही समय बोलेनौँ होइन। त्यसपछि फेरि बोल्नलाई सुरुवात भएको थियो। म काठमाडौँ आउँदैछु, तपाईँ कहाँ हो के हो होइन, तपाईँ पनि चाँडै आउनु। त्यो बेला भने म पनि काठमाडौँ आउनलाई एकदमै ठिक्क रेडी अवस्थामा थिएँ। केही समय आउँछु, तिमी गर बस्दै गर, त्यसपछि दुवैजना मिलेर बसौँला होइन। मैले त सोच बनाएको थिएँ कि अब त्यही केटीसँग आएर बस्छु होइन, त्योवाला मैले चाहिँ अब सोचिसकेको थिएँ। अनि त्यहाँबाट ऊ आयो, काठमाडौँ आएर अब उसले भन्थ्यो कि म त लेडिज होस्टेलमा काम गर्छु, तपाईँ पनि चाँडै आउनु, तपाईँ आइसकेपछि म यो काम छोडिदिएर अर्कै गर्छु।
दुवैजना मिलेर सकेसम्म एउटै काम गरौँला, नसके पनि नजिकै काम गरौँला भनेर उसले भन्थ्यो। मैले भने ठिकै छ होइन, अब काम भन्ने जस्तोसुकै होस्, ठुलो सानो हुँदैन के अरे, काम भन्ने गर्नुपर्छ, काम गर्दै गर म आउँछु नि होइन। त्यसरी हामीबिच चाहिँ अब कुरा हुन्थ्यो। बिस्तारै बिस्तारै लगभग 1-1.5 हप्तापछि उसँग मेरो खासै कुरा हुन छोड्यो। ऊ मसँग हरेक दिन अलि रिसाएको जसरी होइन, अलि शङ्कालु पाराले बोलिरहन्थ्यो। अनि मैले उसलाई किन यस्तो व्यवहार गरिरहेको छौ भनेर सम्झाइरहन्थेँ, तर पनि किन किन ऊ अलि टेन्सनमा भए जस्तो गर्थ्यो। अनि मैले तिमीलाई बोल्न मन छैन भने नबोल, ठिकै छ होइन, त्यसरी सम्झाइरहँदा एक दिनको कुरा हो, साँझ पखतिर एउटा नयाँ केटीको मलाई म्यासेज आयो। उसले हाई हेलो के छ खबर भनेर सबै कुरा एकैचोटि भन्यो। र मैले पनि सबै कुराको एन्सर दिँदै ठिक छ, को हो मैले चिनेन नि भनेपछि उसले मलाई फुच्ची केटी होइन, जुन केटीसँग चाहिँ मेरो प्रेम बस्नेवाला थियो, मनमा नै माया बसेको थियो हो, उसको फोटो पठाई। उसलाई चिन्नुहुन्छ? अनि मैले भने म चिन्छु। अनि उसको घर कहाँ हो के हो भनेर मलाई उल्टै सोधिरहेको थियो। मलाई शङ्का लाग्यो, यो केटीको बारेमा यो केटीले किन सोधिरहेछ होइन, उसले के पो गर्यो कि नराम्रो कामहरू। त्यसरी मैले सबै कुरा भनेँ, सबै कुरा सोधेँ। अनि बिस्तारै बिस्तारै हामीबिच केही समय कुरा भइसकेपछि यो केटी जस्तो खत्तम केटी कोही छैन, तपाईँलाई फसाउन खोजेको, तपाईँ बोल्दै नबोल्नु, तपाईँले यसलाई साँचो माया गर्नुहुन्छ, तर यो केटीले भने तपाईँसँग चिट गरिरहेकी छ, तपाईँ यो केटीबाट टाढा हुनु। मलाई रिस पनि उठ्यो। अनि मैले किन यस्तो भनिरहेको, तपाईँ को हो, तपाईँको यस्तो बोल्ने के अधिकार छ भन्दाखेरि त्यो केटीले भन्यो कि यो केटी त हाम्रै गाउँको केटी हो, मेरो ठुलो बाउको छोरी हो, यसको 3 महिनाको बच्चा छ, यसले त आफ्नो बच्चा छोडेर काठमाडौँ भागेछ होइन, यस्तै यस्तै कुराहरू गर्यो। त्यो सुनेपछि मेरो आँखामा किन किन आँसु टिलपिलायो होइन, यो कहाँ छ के छ सबै कुरा भन्नु होइन, तपाईँ त्यो बच्चाको राम्रोको लागि पनि तपाईँले यो सबै कुरा भन्नै पर्छ, त्यो केटीको माया मनमा नराख्नु, त्यो बच्चाको लागि चाहिँ राम्रो कुरा सोच्नु होइन, तपाईँलाई धर्म हुन्छ, के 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 भनेर उसले मलाई सम्झायो। मलाई रिस उठ्यो, मैले केही नबोले चट्ट फोन काटेँ होइन। उसले मलाई म्यासेजमा के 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 भन्यो, गाली पनि गर्यो होइन, मुख छाडेर पनि कति गाली गर्यो, तँ केटा यस्तो उस्तो यस्तो केटीसँग लागिस् होइन, अर्काको जीवनलाई अब घर परिवारलाई बदनाम पार्न खोजिस् भनेर भन्यो। तर मलाई 2-3 दिनपछि पश्चिमको एउटा पुलिस चौकीबाट फोन आयो। एउटा पुलिस अफिसर बोलिरहेको थियो। हेलो सर नमस्कार। सुरुमा राम्रो गरेर बोल्यो, तर केही बेरपछि तँ को केटीसँग बोल्छस्, तँ तर म भन्नु थाल्यो। उसले साले होइन के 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 भनेर मलाई गाली गर्न थाल्यो, तँ यस्तो उस्तो होइन, त्यो सबै कुराहरू भन्यो। अनि मैले यस्तो केही गरेको छैन गल्ती भने अब त्यो केटीको बच्चा रहेछ होइन, सबै कुरा भने त्यो केटीको हातमा ट्याटो छ थाहा छ कि छैन भनेर सोद्धाखेरि मैले भनेँ कि मैले त्यो केटीलाई आजसम्म भेटेको छैन, मलाई त्यसको हातमा ट्याटो छ या छैन त्यो पनि थाहा छैन भनेर मैले सबै कुरा बताएँ। तर त्यो पुलिसले भने मलाई झन् धेरै धेरै गाली गरिरहेको थियो। अनि बिस्तारै बिस्तारै तेरो, अनि उसले अन्तिममा भन्यो कि तेरो मोबाइल चाहिँ हामीले ट्र्याक गरिसकेका छौँ, तैँले जोसँग जे जे कुरा गर्छस् त्यो सबै कुरा हामीलाई थाहा हुन्छ, यदि त्यो केटीले तँलाई फोन गर्यो भने हामीलाई तुरुन्त फोन गर होइन, कहाँ छ त्यसको एड्रेस they भनेर सबै कुरा भन्यो। अनि मैले भनेँ कि ऊ चाहिँ काठमाडौँमा एउटा होस्टेलमा काम गर्छ अरे होइन। मैले त्यो सबै कुराहरू बताएँ। अनि बताइसकेपछि उसले भन्यो कि ल ठिक छ, अर्कोचोटि हामीले फोन गर्नु नपरोस्, तिमी आफूले जानेर फोन गर भन्यो। त्यो भनिसकेपछि हुन्छ भने होइन। अब मलाई चाहिँ पुलिस भनेपछि एकदमै धेरै डर लाग्ने। त्यसपछि दिनदिनै जस्तो मलाई पुलिसको फोन आउनु थाल्यो होइन, चौकी आउँछस् कि र साँचो कुरा भन्छस्, हामी नै लिन आउँ कि होइन, त्यस्तो अनेकौँ कुराहरू भन्थ्यो। चौकीमा ल्याएर तँलाई पनि थुन्छु, तँलाई पनि चौकीमा जाग्छु भन्दै मलाई दिनौँ टर्चर दिनु थाल्यो। अब म के गर्ने कसो गर्ने होइन, कुन चाहिँ कस्तो केटीसँग चाहिँ माया बसेछ होइन, मलाई त्यो केटीको माया किन किन लाग्ने छोड्यो। म त्यो सानो बच्चा 3 महिनाको बच्चाको बारेमा सोचेर आफ्नो दिमागै कस्तो बनाइसकेको थिएँ होइन, केही सोच्नै नसक्ने भइसकेको थिएँ। बिचरा त्यो बच्चालाई एउटै आमाले किन छोडेको होला, कस्तो खालको आमा होला, यस्तै यस्तै कुराहरू सोचेर म बसिरहन्थेँ। अनि मैले त्यो केटीलाई फोन गरेँ, कहाँ छेस् के छेस् भनेर सबै कुरा बताएँ। अनि त्यसले भन्यो कि तैँले पुलिसलाई भनेको होला होइन, उसले मलाई तँ नै भन्यो होइन, मैले पनि त्यसपछि तँ नै भन्न सुरु गरेँ। अनि तैँले पुलिसलाई भनेको होला होइन यो सबै कुरा भनेर यसरी मलाई गाली गर्दै होइन भन्यो। अनि मैले प्लिज तँलाई मेरो कसम, तँ कहाँ छेस् के छेस् भन् सबै कुरा होइन, किन मलाई यसरी धोका दिइस् भनेर म रुँदै बोलेँ उसँग। अनि उसले भन्यो कि म काठमाडौँको यो ठाउँमा छु, यो होस्टेलमा चाहिँ काम गरिरहेको छु भनेर मलाई सबै कुरा भन्यो। अनि भोलिपल्ट मलाई पुलिस चौकीबाट फेरि फोन आयो, तर त्यो बेला भने एउटा केटी मान्छे बोली, नमस्कार सर, के छ खबर, के गर्दै हुनुहुन्छ भनेर मसँग राम्रो बोली। तपाईँको नाम यो होइन, होइन, तपाईँ यो व्यक्ति यो ठाउँकोबाट बोल्नु भएको होइन भनेर सबै कुरा सोधिसकेपछि अँ हो मै हो भनेर भन्दाखेरि तपाईँ भर्खरै उहाँसँग बोल्नु भएको रहेछ, त्यो केटीसँग बोल्नु भएको रहेछ, तपाईँलाई म अन्तिमचोटि रिक्वेस्ट गर्छु सर, राम्रोसँग भन्छु, तपाईँले चाहिँ त्यो बच्चाकै लागि भने पनि उसको बारेमा बताइदिनु, उसको एड्रेस भन्नु होइन, केही दिनदेखि उसको बच्चाले केही खाइरहेको छैन, मर्न थालिसक्यो रोएर होइन, सबै कुरा भनिसकेपछि मैले पनि हुन्छ होइन, अब मैले ऊ र म बिच केही भएको होइन, अब त्यो सामान्य हामी बोल्दा बोल्दा अब माया बस्यो भनौँ या अट्र्याक्सन भयो हामी बिच, त्यो थाहा भएन। ऊ चाहिँ काठमाडौँको यो ठाउँमा यो होस्टेलमा काम गरिरहेको छ, त्योभन्दा अरू मलाई केही पनि थाहा छैन होइन। त्यो सबै कुरा भनिसकेपछि उसले चाहिँ मलाई धन्यवाद सर भनेर राम्रो गरी बोल्यो क्या त्यो केटी। ऊ भने त्यस्तो केही अब मलाई गाली गर्ने त्यस्तो केही पनि गरेन। अनि त्यहाँबाट त्यसरी अब 2-3 दिनपछि उसलाई चाहिँ पुलिसहरू आएर लगेछ कि लगेछ होइन। अनि लगिसकेपछि चाहिँ अब मलाई चाहिँ एकदमै धेरै गाह्रो हुन थाल्यो क्या। अब त म त ऊसँग बोल्न पनि नपाउने भएँ होइन, हरेक कुराबाट टाढा भएँ होइन। अब त्यो दिमाग चाहिँ अब फुट्ला जस्तो हुने क्या, अब हरेक क्षण हरेक पल उसलाई सम्झिरहने म होइन। अनि त्यस्तो हुँदै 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 गयो। अनि भइसकेपछि अनि त्यहाँबाट 2-4 दिनपछि त्यो केटीको फोन आयो मलाई होइन। फोन आयो, ऊ चाहिँ रोइरहेको थियो, मलाई दाइले पिट्यो होइन, म पुलिस चौकीमा छु होइन। मैले उसलाई केही सोधिनँ, ऊ एक्लै मलाई सबै कुराहरू उसको मनको जुन त्यो पीडाहरू बहरू मैले पोख्न थालेँ रुँदै रुँदै होइन। अनि त्यो रोएको सुन्दा अब मेरो आँखाबाट आँसु आयो क्या उसको कुराहरू सुनेर होइन। मलाई यहाँ मार्छन् होइन, यता त्यता के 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 भनिरहेको थियो। अन्त म चुपचाप बसिरहेँ। अनि केही बेरमा उसको आमा बोल्नुभयो क्या मसँग, होइन भाइ तिमी किन यस्तो भएको, मेरो छोरीको अब जिन्दगी बर्बाद पार्न थालेको, अर्काको घर बिगार्न तिमीलाई लाज लाग्दैन, म मिडिया लिएर आउँ भनेर। ऊ म केही बोलेको छुइनँ होइन, म बोल्न सक्ने अवस्थामै थिइनँ, किनकि मेरो मनमा यति धेरै पीडा थियो कि होइन। म आफ्नो मनलाई चाहिँ त्यो गाँठो पारेर बसिरहेको छु कि न हाँस्न सक्छु न रुन सक्छु न केही बोल्न सक्छु। म सुन्न बाहेक केही गर्न सकिरहेको थिइनँ। उसको आमा एकहोरो बोलिरहनु भएको छ, मलाई तथनाम गाली गरिरहनु भएको छ होइन, र पनि म चुपचाप सुनिरहेको छु। अनि लास्टमा मैले के भनेँ भने उसले मिडिया लिएर आउँछु भनिसकेपछि हुन्छ तपाईँ जेसुकै लिएर आउनु, मलाई फरक पर्दैन, मेरो केही गल्ती छैन, तपाईँको छोरी र म बिच अब बोलचाल हुँदै जाँदा थोरै माया बस्यो, मलाई केही थाहा छैन तपाईँको छोरीको यो बच्चा छ के छ के छैन भन्ने कुरा। उसले मलाई यति धेरै चिट गर्छ भन्ने मैले कहिल्यै सोचेको थिइनँ। आजबाट मलाई फोन पनि नगर्नु होइन, यसै गरी भने। अनि मैले फोन काटिदिएँ। केही बेरपछि अब त्यो केटी आफैले फोन गर्यो मलाई, मेरो माया लाग्दैन यताउता भनेर मलाई के के भन्दै थिएँ। तर मैले चाहिँ अब माया लागे पनि के गर्ने होइन, त्यो बच्चाको लागि भने पनि मैले उसैलाई त्यागिदिएँ सधैँभरको लागि। अनि त्यसपछि मैले उसलाई सबैतिरबाट ब्लक गरेँ होइन, ब्लक गरेँ। अनि अब म केही समय चाहिँ अब पागल जस्तै भएर अब एक्लै बोल्ने होइन, जता मन लाग्छ त्यतै जाने, त्यस्तो व्यवहारहरू देखाउन थालेपछि बिस्तारै बिस्तारै अब मेरो आफूसँगैका साथीहरूले चाहिँ मलाई सम्झाउँदै गए, यति धेरै पागल नबन होइन। त्यसरी सम्झाउँदै जाँदा अब साथीहरू पनि मसँग घुलमिल हुने होइन, मलाई एकछिन पनि नछोड्ने क्या साथीहरूले पनि। त्यही भएर पनि म अब बिस्तारै बिस्तारै ठिक हुँदै गएँ, त्यो मायाको दलदलबाट निस्किएँ।
साथीहरू, आज मैले सुनाएको तपाईँहरूलाई यो एकदमै रियल स्टोरी, एउटा प्रेम कथा थियो, जुन चाहिँ मैले एउटा बच्चाको लागि आफ्नो प्रेमलाई त्यागेको थिएँ। यो कथा तपाईँहरूलाई के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन भने नबिर्सनु होला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ होला भन्ने आश गर्दै म अहिले तपाईँहरू माझबाट बिदा हुन्छु। हवस् त, नमस्कार, शुभरात्रि।